गरीब आदमी है,
गरीब आदमी है,
गरिब आदमी
दुखी से आदमी है,
रक्सी पिता है।
100 रुपियाँ दिएको छु, फेरि रक्सी।
सुखी।
अब
सबै निधार छोडेर सबै दिन्छु।
100 रुपियाँ नै दिएको, के गर्नु, रुन्छ बुढो।
बाबालाई रक्सी खानुहुन्छ होला तपाईँ, रक्सी
ए दाजुलाई
म यहाँ आइज न अहिलेकै ठाउँमा मोबाइल सेन्टरमा।
खानुहुन्छ होला।
गरीब आदमी है,
गरीब आदमी है,
गरिब आदमी
दुखी से आदमी है,
रक्सी पिता है।
100 रुपियाँ दिएको छु, फेरि रक्सी खाने होइन नि।
सुखी नहीं है।
रक्सी त्यहाँ बोक्नु भएको छ नि तपाईँले गोजीमा यतापट्टि छ होइन? त्यहाँ ऊ त्यहाँ छ, ऊ पेप्सी सक्यो होला।
छैन रक्सी, के को रक्सी छैन।
100 रुपियाँको दिएको छु, अब दसैँमा के गर्ने हो खानु।
हार्दिक स्वागत छ नेपाली युट्युब।
ए सकिएछ, अब भर्नुहुन्छ होला 100 रुपियाँको। रक्सी खानु हुँदैन ल बाजे, ल।
100 रुपियाँ नै दिएको, के गर्नु, माया लाग्यो बुढोको, दसैँ लागेको छ गरिब।
गरिबहरू पर्वमा मागी खाँदै हजुरहरूमाथि उपस्थित हुँदैछु।
आओस्
म 75 वर्षको उमेर खाँदैछु। म
ल बाजे, दसैँ मजाले मनाउनु ल।
यो के हो? यो मासु हो?
मासु जस्तो छ,
पिउन त पर
ए
लु लगेर पकाएर खानुपर्छ, आलु जस्तो पो छ।
मागी खानु चोरी खानु मिल्दैन, मागी खाँदै।
ल ठिक छ।
बजार सबै बन्द भइसकेको, पानी आइरहेछ। अब दसैँ पनि के दसैँ भन्नु र, ओभर पानी आइरहेछ। पसल चाहिँ पुरै बन्द भइसकेको अवस्था। भोलि त ठ्यामठुम बन्द हुन्छ टिकाको दिन है। हामी चाहिँ टिका लाउँदैनौँ, तरै पनि अब यसो इन्जोयको लागि हामी निस्क्यौँ, गाउँतिर जाने हो, मजा आउँछ। हामी चाहिँ फाइनली ओह्रायो यहाँनिर छ केटो तम्सिँदैन। हामी अब 3 जनाको टोली छ, हामी चल्दिने हो। ब्रो
ओ लाल दाइ, पसल बन्द गर्नु न, जाउँ छिटो गर्नु न।
नजाने हो त, म त जान्न।
होइन होला,
झोला अघि तयार गरेको छ, जाँदैन अरे।
पसल बन्द गर्ने हो गाइस। अब हामी लाग्ने हो तिनजना,
यो मेरो ब्याग हो,
कसको हो त?
लाल दाइ, पदम दाइ यहाँ हुनुहुन्छ।
कसको ब्याग हो? त्यो भिडियो बन्द गरेर फोन गर्न, ब्याकअप छैन मेरो त, चार्ज छैन क्या,
आइफोन 14 हो। हामी अब छिटो जाउँ न, छिटो लुगा लाउनु।
ब्याकअप छैन मेरो, ब्याकअप लगेर गएछ गाडीमा।
हामी चाहिँ आज पसल बन्द गरेर गाइस
ल ल ब्याकअप फोन गरौँ न, लु बन्द गर।
ब्याकअप फोन गर्न पहिला।
फाइनली गाइस 3 जना छौँ आज चाहिँ, गाउँतिर जाने हो चिलमा।
पानी परिराखेको छ, ओभर मजा आउँछ है।
हाम्रो सबै भिडियो हेरेर लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला है।
पुरै तमर खोला नै खोला गइन्छ, त्यसपछि फेरि उकालो गइन्छ अनि घर पुगिन्छ। मासु खाइन्छ दह्रो गएर, लोकल मासु है। चाहिँ ब्रोको पसलमा छौँ, यहाँनिर सब यो फ्रीमा दिन्छौँ हामी भनेर भन्न मिल्दैन।
रहेछ।
यस्तो छ, ओभर दामी।
हेलो गाइस, हार्दिक स्वागत छ आज पनि।
दसैँको माहौल सँगसँगै हामी चाहिँ वीरेन्द्र चोकमा, वीरेन्द्र चोक पनि एकदम सुनसान भइसकेको अवस्था रहेछ। हामी चाहिँ चट्ट गाउँतिर अब
झोला बोके काँधोमा लाग्यौँ हामी गाउँघरैमा।
करायो। यस्तो छ, पुरै बन्द छ। अब दसैँ लाग्यो सबैलाई, हामीलाई पनि दसैँ लागिरहेछ। चोक बन्द छ, सबै बन्द रहेछ वीरेन्द्र चोक है। मान्छेहरू फटाक फुटुक फटाक फुटुक छ। यहाँ परतिर आइएमआई हिजो लुटेको ताप्लेजुङमा खतरा तरिकाले ताप्लेजुङ म्याराथन तथा पर्यटन महोत्सवको गेट सिँगार। अब चाहिँ यो एक दुई दिनपछि सबै निकालेर राख्नुपर्ने अवस्था हुन्छ। हिजो लुट लागेको ब्याङ्क। सो हामी वीरेन्द्र चोकमा अब हामी अलिक परदेखि चाहिँ हामी पुरै कच्ची है गाउँले टाइपले हिँड्ने हो, मजा छ। हामी दुई भाइ चट्ट, उसले एङ्गल मिलाउँदैछ क्यामेराको, म चाहिँ यहाँ धमाधम। अब 3 घन्टापछि हामी लिङ्खिम पुग्छौँ। हिँडेर जाने हो, बाइकहरू सब हामीले राख्यौँ। एक्सर्साइज हुन्छ है, मासु खाँदा मोटाइन्छ नि त, हिँड्यो भने त घट्छ नि त। सो त्यही भएर हामी हिँडेको। यहाँ रहेछ कञ्चनजङ्घा के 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 पाथिभरा सबै फोटोहरू छ यहाँनिर। फाइनल्ली हामी चाहिँ के भन्छ यो पाथिभरा चोक पुगेको अवस्था।
मलाई निकाल्नु न यता।
चट्ट हिँड्नै मच्चिँदैछ। आज घाम पनि छैन, पानी हल्का परिरहेछ, ओभर मजा भइरहेछ भन्दा पनि अहिले चाहिँ पानी रहेको छ।
हिँड्दै जाने हो,
हामी हिँड्दै ओभरै मजा हुन्छ होला आज चाहिँ।
लास्टै मजा आउँछ, बब्बाल मजा हुन्छ गाइज। हामी पाथिभरा चोकबाट क्रस गरिसकेका छौँ, हामी ठ्याक्कै अमेरिका पुग्न आँटेका छौँ।
यस
हल्का थोरै जोक्स मात्रै हो। माथि नेट चल्छ कि चल्दैन?
माथि डाँडा आउनुपर्छ नि।
डाँडामा पो आउनुपर्छ।
के हो के सुतेर आउँछ नि हो
ट्राभलमा लालेकोमा त आउँछ। अब केटाहरू तम तयार, झोला सोला बोकेर, ब्याग स्याग बोकेर।
यो यतिको साइडमा
अब चिया कहाँ पिउने हो?
अगाडि अगाडि हेरेर नि।
चिया अब चिया खाइँदैन नि।
चिया पिउने हो अनि त्यसपछि जाने हो नि त गाइज।
म त रक्सी किन्नु भने चाहिँ खान्छु केटा हो, पैसा माथि पुऱ्याइदिएर आएको मैले चाहिँ।
रक्सी खाने त हो र कस्तो रक्सी खान्छस्?
तट रक्सी खाँदैन
लोकल खान्छस् भने अहिले म किनिदिन्छु।
हो।
ठ्याक्कै हाम्रो गाउँ लिङ्खिम फक्ताङलुङ गाउँपालिका जाने यो बाटो यहाँसम्म पिच छ, त्यसपछिदेखि यस्तो छ। अब हामी यहाँनिर यो बाटोबाट खक्रक खक्लक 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 जानुपर्ने हुन्छ।
गाइज, अब चाहिँ हामी टक्क यो बाटो क्रस भइसकेका छौँ।
यो बाटो माथि जान्छ फुरुम्बोतिर, यो बाटो जान्छ फक्ताङलुङ गाउँपालिका लिङ्खिमतिर। आज हामी लिङ्खिमतिर जाँदैछौँ। यति मजा आइरहेछ होइन आजको मौसम, तर दसैँको मौसमको फिल नै भएको छैन क्या आज, त्यो खालको मौसम भएको छ। हिजोसम्म मौसम ओभरै राम्रो थियो, तर आज चाहिँ ओभर खराब भइराखेको छ मौसम। बाटो ओभर चिप्लो छ, आज कति ठाउँ लड्ने हो त्यो थाहा छैन होइन। जे होस् हामी मजाले सकुशल जाने कोसिस गर्नेछौँ गाइज। ब्रोहरू पछाडि छन्, हामी तिनजना मात्र छौँ।
गाडीहरू नचढ्दी होइन। अनि के बुढा पुरा हेर्नु न, साइडबाट ब्रदरहरूले मेरो भ्लग बनाएको, उनीहरूले उल्टै होइन मेरो पनि भ्लग बनाइदिँदैछ कि यताबाट गाइज। सो ब्रोहरूसँग एकदम चिलमा मजा भइरहेको छ गाइज। यो है हाम्रो दुईवटा के अरे दुईवटा भ्लगर मेरो खिचिरहेको छ।
के भइरहेछ
मैले उता पदम भ्लगमा मेरो यो भिडियो पनि आउँछ, अनि यता तेन्जिङ भ्लगमा पनि मेरो भिडियो आउँछ गाइज, हेर्नु। एन्ड रमाइलो भएर चाहिँ है, हुस्सु लागिरहेछ।
अहिले चाहिँ हामी टक्क गाइज यो हाङदेवाको पहिरो।
अहिले चाहिँ भने गाइज हामी ताप्लेजुङभन्दा अलिकति परतिर हाङदेवा पुग्न आँटेका छौँ। यहाँ चाहिँ अब हामी हिँड्यो।
फाइनली गाइज हामी चाहिँ आलु कटेज आइपुगेको अवस्था। यहाँनिर चाहिँ हामीले अगाडि भारी बोकेर आउँदाखेरि यहाँनिर थोरै एउटा चौतारा थियो, भित्तामा पनि घर थियो, बिसाउँथ्यौँ र यहाँ टक्क खाजाहरू खान्थ्यौँ। यहाँ अन्डाहरू के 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 है, चाउचाउ थुक्पाहरू पाउँथ्यो। अहिले चाहिँ यो अवस्था भइसकेको छ। अहिले मान्छेले भारी बोक्दैन, गाडीमा हिँड्छ। सो यो ठाउँ यस्तो भएको छ, यो आलु कटेज। अगाडि चाहिँ ओभर चलेको ठाउँ व्यापारको लागि। भारी बोकेर टुई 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 हिँड्दाखेरि मजा आउँथ्यो कि यहाँ चाहिँ। फाइनली गाइस अहिले चाहिँ हामी यो आसाङपाटी स्कुल, जनता मावि स्कुल पुगेका छौँ। यहाँ चाहिँ टट्ट हाङदेवाको के भन्छ मावि स्कुल हो। हामी हिँड्दैछौँ, आनन्दले हिँड्दैछौँ। हामी बेलुका बेलुकातिर मात्र गाउँतिर पुग्छौँ होला सायद। जे होस् रमाइलो भइरहेछ, चिलमा हामी हिँडिरहेछौँ होइन। यहाँ छ स्कुल, म देखाउँछु स्कुल, हाङदेवाको स्कुल है। This is आसाङपाटी भन्छ यो ठाउँलाई, जनता मावि स्कुल। यो चाहिँ बबाल छ, सबैलाई दसैँ लागेको छ।
आसाङपाटी
हामी पनि दसैँ मान्नलाई हिँड्दैछौँ। यो जनता मावि स्कुल निकै राम्रै छ स्कुल। यहाँनिर एउटा सानो बजार छ, आसाङपाटी बजार भन्दा पनि हुन्छ होला सायद। हाम्रो घर जाने बाटो चाहिँ यही बाटो हो। सुस्त सुस्त तरिकाले हामी जाने यही हो, रोड पनि यही हो, गाडीमा जाने पनि। श्री जनता माध्यमिक विद्यालय है, स्थापना चाहिँ 2013 रहेछ है।
हामी चाहिँ झर्दै झर्दै बजारबाट निकै तल आइपुगेका छौँ। कम्मर तलै निस्केको छ तल।
2013मा यो स्थापना भएको भनेपछि त लगभग मेरो बाउ 14मा जन्मिनु भएको, हामी त कहिले हो कहिले यो टाइपको छ स्कुलको भ्यूहरू।
लाल बहादुर झर्दैछौँ यता स्कुल छ है यहाँनिर गाइस। अलिक तल तल गाउँतिर त यो चाहिँ बजार गरेर हामी तल निकै तल आइपुगेका छौँ।
आसाङपाटी। हामी चाहिँ अहिले हाङदेवा गाईगुडे पुग्न आँटेका छौँ। अब त्यहाँनिर हामी चट्टसँगले ओभरै भोक लागेको छ, खाना चाहिँ भर्खर भर्खर खाएको, तर पनि यो हिँड्दा छिट्टो भोक लाग्दो रहेछ। सो त्यहाँ के के पाउँछ हामीले त्यो हामीले खानेछौँ। अनि त्यसपछि ओह्रालो छ बाटो, ओह्रालो लाग्ने हो। अनि त्यसपछि फेरि तेर्सै तेर्सो छ, तेर्सो सकेपछि चाहिँ अनि उकालो है, एक स्टेप तेर्सो चाहिँ हामीले सकेको अवस्था। हिलो ओभरै छ होइन, गाह्रो छ नि हौ हामीलाई, के गर्नु र गाइज है। नो प्रब्लम, फाँडिहाल्ने हो। यस्तो हिलोमा भए पनि हामी गम्बुट लगाएको जस्तो तरिकाले हिँडिरहेछौँ, मजा आइरहेछ। ब्रोहरूसँग मिठो मिठो गफ गर्दै हिँड्नको लागि ओभर दामी भइरहेछ है। है गाइज, भिडियो हेर्दै रहनु होला। आमामामा पिङ रहेछ, अब यहाँ पिङ मचाउने हो हामी, पिङ मचाउने हो आज चाहिँ। फाइनली पिङ मचाउनु पर्छ है,
मान्दै हुन्छ ए कहाँ ए ल पिङ रहेछ।
पिङ मचाउने हो। पदमले खतरा पिङ मचाउँछ अब सुरुमै। यहाँनिर अब मम ट्र्याक्टर रहेछ, ट्र्याक्टरको डाले पिङ गाईगुडे पुग्यो। खाजा कहाँ खाउँ हो? यहाँ खाउँ। खाजा पाइन्छ दिदी?
खाजा त उता उता पकाउन मात्रै।
चाउचाउ खाउँ, अन्डा र चाउचाउ बनाइदिनु न तिनवटा अन्डा र चाउचाउ ल। कति टाइम लाग्छ? टाइम कति लाग्छ दिदी? ल अन्डा र चाउचाउ अर्डर गरियो। अब यहाँ पिङ खेल्ने कान्छा हामी खेल्छौँ नि ल, एकचोटि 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 ल ओर्ल त कान्छा, लुस ओर्ल न भाइ।
म पिङ हानेको भिडियो गरिदिन्छु ल।
यी यसले ओभर भाइ छिन्दैन होइन, तेर्स्याउँछु ल म।
उसिटेर तल जानुहुन्छ है फेरि। ल तेर्स्यौँ त लु। पदम दाइले अब पिङ हान्नु हुने अरे।
चिप्लो जस्तो छ
पर भिरतिर जानुहुन्छ है।
बाङ्गो रहेछ नि त।
हान्नु न हान्नु,
ल पिङ केटाहरूले अब मचाउने अरे अहिले।
सानो छैन पिङ यो त, म मचाउनु हल्लाउनु पनि सक्दिनँ होला।
अलिक हान्न, अलिक हान्न।
हान्यो हान्यो हान्यो, अलिक हान्यो।
दसैँमा पिङ हुन्छ होइन, र हाम्रो ठाउँतिर चाहिँ बाटैमा छैन गाइस।
हो दियो दियो दियो। खोइ हो अनि मचेन त।
आमो दह्रो मच्याउनु भयो त। लु भयो ओर्लिनु।
खिच्नु।
हो लु माथि तेर्सो पार्नु, लु तेर्सो। म 500 रुपियाँ दिइहाल्छु। ओ पदम दाई, तेर्सो पार्नु भने 500 रुपियाँ दिन्छु ल। के गल्नु भएको? छोडिदिनु लु, मलाई त खेल्न नि आउँदैन। ओ लालदा समाइदिनु समाइदिनु, रिङ्गाटा छुटो अरे, बमिट आउन आँट्यो अरे।
आज यस्तै बास पर्ला जस्तो छ हौ।
भाइ तिमीलाई पिङ खेल्न आउँछ? यहाँ आऊ न, म चक्लेट दिन्छु। भाइ यहाँ आऊ त, चस्मा लाउने भाइ यहाँ आऊ न। के हो तिम्रो नाम? विजय हो। पिङ खेल्न आउँछ? कडा खेल्छौ होला है तिमी त। लु हानेर देखाउ नि त एकचोटि, खतरा मचाउँछौ। भाइले खेल्ने अरे ल।
छेउपट्टि बस्छु अनि त उतादेखि आइजस् त।
मलाई त मचाउनै आउँदैन।
रिङ्गाटा चल्यो नि, मलाई रिङ्गाटा चल्छ हौ रियल्ली।
रिङ्गाटै छुटो, बमिट आउन आँट्यो। यता हेर्नु त, बमिट पनि हुन आँट्यो।
अह छैन, भुइँ छोडिदियो 2079 सालको दसैँमा।
कस्तो अनुभव भइरहेछ पिङसँग? भुइँ छोड्यो, म नि भुइँ छोड्नु पर्यो।
ल अब खेल्ने हो।
ल लु
पाउने भनेको चाहिँ के के अरे,
चाउचाउ अन्डा, चिकन भेज नन भेज अन्डा,
चाउचाउ अन्डा,
अन्डा करी, बर्गर, पिज्जा।
चाउचाउ अन्डा आइसकेको छ। अर्ग्यानिक चाउचाउ अन्डा भन्छ यसलाई चाहिँ।
ले खा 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 खा, चुप लाग्यो होला।
फाइनली खाजा खाइयो, अब हामी लाग्ने हो। पानी पर्न थाल्यो, नो प्रब्लम, पानीले हामीलाई केही गर्दैन।
अरे पानी पर्दो रहेछ है।
हामी चाहिँ अब लाग्दिएको हो, यस्तै हो हाम्रो लाग्ने। मैले झोला बोकेको छैन, ब्रोहरूले झोला बोकेको छ। सो अब भुँडी पनि टनमन्न भयो है, कोकले वासरकै पार्दो रहेछ है। अन्डा अनि चाहिँ तपाईँको चाउचाउसँग खाजा खाएर लाग्यो। मौसम यस्तै छ आजको दसैँको मौसमहरू यस्तो खालको मौसम छ। अब 2-3 दिन चाहिँ पानी नै पर्ने हो कि भन्ने छ, हेरौँ गाइस। गाईगुडी अगाडि हामी भारी बोकेर हिँड्दाखेरि यो मुनतिरको घरमा बसेर चट्ट हामीले थुक्पा चाउचाउ पुरीहरू खाने गर्थ्यौँ। यहाँनिर भारी बिसाउने चौताराहरू पनि 2-3वटा छ, एकदम चाहिँ खतरा चौताराहरू छ यहाँनिर। यसरी हामी यहाँबाट हिँडेर भारी बोकेर यहाँ बिसाएपछि हामीले खाजा खाने गर्थ्यौँ है। यो माथि अहिले खाजा खाएको चाहिँ भर्खर बनेको घरहरू हो, यो चाहिँ धेरै पहिलाको घरहरू हो। यो सानो घरमा हामीले खाजा खाइन्थ्यौँ यहाँनिर भारी बिसाएर। अब ओह्रालो छ लास्टै। आम्मामा, यो बाटो नआएको त महाकसम कति वर्ष भयो नि त। मा कसम होइन, गर्मीले छिरछिर भएको छ नि हौ,
यहाँ हेर्नु न मेरो पसिना,
अब बाटो कता हो यार, पारी त देखिँदैन त के।
पसिना हेर्नुहोस् यस्तो।
पसिनै पसिना।
यहाँ
आम्मामामा लास्टै साह्रो पऱ्यो यार। तर पनि हामी जान्छौँ, नो प्रब्लम। हामीलाई जे जस्तो भए पनि हामीलाई त भ्लग गर्नु छ नि त।
पाहाडतिर पनि खतरा हुस्सु लाग्छ है।
बैदारेको यो पुलमा आइयो, अब चाहिँ हामी तेर्सो लाग्छौँ। यो पुलमा पुगेको अवस्था, हामी भारी बोकेर हिँड्दाखेरि यो पुलमा खङ्ग्रङ खङ्ग्रङ हिँड्थ्यौँ। रोड अलिकति मासतिर छ, यहाँ चाहिँ यो टाइपको छ। अब हाम्रो ब्रोहरू पनि आउँछ। यहाँ चाहिँ ओभर धेरै गहिरो छ क्या, मुनि धेरै गहिरो देख्न सकिन्छ। ब्रोहरू आउँदैछ, गाइजहरू यस्तो छ। मुनि चाहिँ ओभर मुनि छ। यहाँ म तपाईँहरूलाई देखाउने छु। यहाँ यस्तो हुस्से लागिरहेछ कि गाइज भन्नै छ। यहाँनिर देख्न सक्नुहुनेछ। अब ए छिरिँदो रहेछ माकाडक, यी देख्न सक्नुहुनेछ। यो तल चाहिँ ओभरै तल छ, मोबाइल झऱ्यो भने त मजा आउँछ है। यस्तो खोज्छ कि यति खोज्छ गाइज। यो पोखराको डेभिड फल्स जस्तो छ है, डेभिड फल्स जस्तो छ, यस्तो छ गाइज। ओभर रमाइलो चिलमा हामी हिँड्ने बाटो, बाटो हिँड्ने बटुवाको भनेर भन्न मिल्दैन। सो त्यही हो बैदारे। अब चाहिँ हाङदेवा आउने हो, यहाँदेखि उता सायद हाङदेवा हो।
यहाँनिर पनि हाङ्ग्यावा पर्छ, यतापट्टि पनि हाङ्ग्यावा पर्छ। यस्तो छ, पुरै हुस्से लागिराखेको छ। ब्रदरहरू आउँदैछन्। सो हो, हामी चाहिँ यसरी जाने हो। गाउँघर जाने रोडहरू ओभरै बिजोग छ, यस्तो छ। यहाँनिर अब गाडी रोकेर बनाउँदैछन् बाटो।
माथिदेखि ढुङ्गा झर्छ होइन,
लेदै रहेछ, यहाँ लेदो रहेछ। यहाँनिर बाटो बनाउँदैछन्, ढुङ्गा झरेको अँ रहेछ। ऊ त्यो एउटा पनि झरेर तयार रहेछ ऊ त्यो।
भागै केटा भागै, ऊ माथि ढुङ्गा झर्नु आँटेको।
जाउँ
हेल्प गरौँ हामी पनि। ओ खेल खेल पदम, हात लगान हौ,
लु त, लु पारौँ न सरहरू,
हान्न। ए हेल्प गरेको
अब खत्तै पारौँ न।
हजुर हुन्छ, पुछ्नु पुछ्नु पुछ्नु।
यहाँ गयो त्यो।
ल ल ल ल, 1 2 3 गो।
हल्लेन हल्लेन,
मै आउनु पऱ्यो। अरे गयो हानेको फेरि गाडी छुटिसक्यो होला।
गाडी छिर्छ होला अब त। हो र, अनि यो त झम्पलै लाउनु पर्ने जस्तो छ।
त्यसले होइन तल तल नै झारिदिनु पर्ने हुन्छ। यो समात्नु तपाईँ
पल्टाउँ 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 ल।
बाटोले।
अब त जान्छ होला होइन?
अरे लडाइदिउँ न, तँलाई मजा हुन्छ नि।
आम्मामामा,
पदम लडाइँ हेर्छ एकचोटि त एक्लै लड न,
हल्लाउन नि सक्नु पऱ्यो नि त।
मस्ती लडाउँछु यसले।
अरे एकछिन ल
ढुङ्गालाई साइड लाग्यो है, गाडी छिर्छ अब चाहिँ
गोदाम दाइ त हेर्नु ल।
अब त पल्टिन्छ।
पल्टिन्छ पल्टिन्छ होइन कि जान्छ।
हात देखाउनु त।
अब हात कहाँ धुनु?
ऊ त परतिर जाउँ।
यहाँ यता छ, यता अझै लेदै लेदै छ बाटो पनि यार।
छाता बोक्दे त लाली,
आमामामा
दाजुको त हिँडेरै ठिक रहेछ आमामा, त्यो हाँग्दाको ओह्रालो।
पसिनै छुट्यो। खै मेरो छाता?
पसिनै छुटाउनु हो।
ओके, गाडी आयो अब। कहिले छिरे छिरे नि हौ। ल ल जाउँ। फाइनली गाइज हामीले गाडी पनि छिराइसकेको अवस्था। थोरै भए पनि हेल्प मिल्यो नि त, अलिकति हात लगायो भने पनि है मिल्छ। यतापट्टि उस्तै छ, यता उही रहेछ यार, सेम रहेछ। यता पहिरो उही रहेछ यता, तर यहाँ चाहिँ छिर्छ होला सायद। यो बाटो निस्केको लगभग एक हप्ता मात्र भइरहेको थियो, नत्र उता खोक्लिङदेखि हिँड्नुपर्ने अवस्था थियो लिङखिम जाने गाडीहरू। अहिले चाहिँ भने यहाँ खुलेको, तर पनि दुःखदायी रहेछ बाटो चाहिँ। मुस्कान चोक हो, खुरुम्बो पर्छ यो चाहिँ। मुस्कान चोकमा यो पुरै लेदो हेर्नुहोस्, तमोर खोला यहाँ मुनतिर देखिरहेछ। दुःखदायी छ। गाडीमा हिँड्नको लागि पनि त्यति सहज छैन, पहाडको बाटो यस्तै हो, गाह्रो छ।
देख्न सक्नुहुनेछ गाइड पहिरो
तमोर खोलाहरू आइरहेछ, यत्रो यत्रो ढुङ्गा खस्नलाई यो तम तयार छ। यो सबै झर्ने नै होला सायद। आम्मामा, गाडी निकालिदिएँ मैले, ठेलिदिएँ ढुङ्गा अलिअलि। फाइनल्ली गाइज अहिले चाहिँ हामी मितलुङ पुगेको अवस्था। यहाँ चाहिँ सानीमा हाइड्रो पावरले त्यो पारी काम गर्दैछ, तमोर खोला यहीँ छ है। अब हामी चाहिँ मितलुङ बजार पुग्न आँटेका छौँ, अलिक वरतिर छौँ। ब्रोहरू पछाडि आउँदैछ, म अगाडि अगाडि हिँडिरहेको छु। मितलुङ बजार हो यो, पुरानो बजार हो नि। भारी बोकेर हिँड्दाखेरि हाम्रो यहाँ पनि खाजा खाने ठाउँ हो। 25 रुपियाँ बोकेर हिँड्यो भने 25 केजी भारी बोकेर 25 रुपियाँले दुईजनालाई इनफ खाएर घर पुगिन्थ्यो। अहिले भनेको 25 सयले पुगिँदैन बजारदेखि घर, त्यस्तो छ, समस्या छ नि हो। अहिले त हर कुरा महँगो गाइज, पैसा सानो। अगाडि अब त्यस्तै थियो मितलुङ बजार, यस्तो छ, राम्रो छ भनेर भन्दा ठिकै हुन्छ। ओके गाइज, फाइनली हामीले चाहिँ चट्ट यहाँनिर चिसो खाइसकेको अवस्था। अब चाहिँ हामी जाने हो, मितलुङमै छौँ अहिले चाहिँ, बेलुका बेलुका भइसकेको अवस्था।
नो प्रब्लम, हामी बिस्तारै बिस्तारै जाने हो। चट्ट गाउँ पुग्दा चाहिँ रातै पर्छ जस्तो छ। गाउँको भ्लग चाहिँ भोलि बिहान मात्र आउँछ जस्तो छ गाइस है। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। पदम भ्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै खालको भिडियोहरू आउँछ गाइज। अहिले भने हामी मितलुङ कटिसकेको अवस्था, पुगेको अवस्था गाइज। अहिले भने रात परिसकेको अवस्था हो। भिडियोमा मात्र थोरै उज्यालो आइरहेको छ। आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। Okay, bye bye, see you tomorrow. भोलि चाहिँ मेरो आफ्नो गाउँको भ्लग आउनेछ है, मासु खाएको भ्लग आउनेछु। हामी खासै टिका लाउँदैन, भोलि टिका हो guys. Okay, take care, bye bye.